दर्शकबिन, यता भने कान्छीका देवर सन्तोषले पुलिस ल्याएर आइसकेका छन्। दर्शकबिन, तिनीहरूले भने अब भने कान्छीका सासूलाई अनि भने ती मामा अनि हजुरआमालाई लग्ने भएका छन्। दर्शकबिन, कान्छी भने अब सागरलाई खोज्छु भनेर उनले भने सेता कपडा लगाउन छोडिसकेकी छन्। दर्शकबिन, सागर मरेको पनि कुरा आएको छैन, लास पनि भेटिएको छैन भनेर कान्छीले भने सेतो कपडा फुकालेकी हुन्। दर्शकबिन, अब भने यता सागरले लगाएको बिमामा भने आउने पैसा जति सबै खानुपर्छ भनेर यता सागरका मामा अनि उनकी आमा लागिरहेका छन्। दर्शकबिन, तर भने कान्छीले त्यस्तो हुन दिँदैनन्। दर्शकबिन, कान्छी भने सागरलाई ल्याएर नै छोड्नेछन् तिनीहरूको अगाडि। दर्शकबिन, यदि तपाईँहरू कान्छी सिरियल कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा बताउनुहोला र सागर आइदिएको भए हुन्थ्यो भन्न चाहनुहुन्छ भने कृपया भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला। दर्शकबिन, यता भने सन्तोष गएका थिए बाहिर, तर भने दर्शकबिन यता मामाले सोचेका थिए सन्तोष अब कहिले आउँदैन, आए पनि ढिलो आउँछ, त्यतिसम्म हामीले कान्छीबाट पैसा फुत्काउनुपर्छ भन्ने सल्लाह बनाउँदैछ। तर दर्शकबिन, यता भने सन्तोषले प्रहरी ल्याएर आइसकेपछि भने उनीहरूलाई लगेर जान्छ। त्यतिकैमा कान्छी पनि घरबाट निस्किन थालेकी थिइन्। पछाडिबाट दाउराले हानिलागेको बेला प्रहरीले पनि देखिहाल्छन्। अब भने उनीहरूलाई समातेर कान्छी भने अब त्यहीँ बस्छन्। अब आउने भागमा कान्छी र सन्तोष भने गाउँबाट सहरतिर जान्छन् होलान् र दर्शकबिन सागरलाई खोज्छु भनेर हिँड्छन् होलान्। सागर पनि अब आउने भागमा अवश्य भेटिनेछन् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद।